सिक्कीमका लागि ऐतिहासिक उपलब्धि। अमृता कालिकोटे राष्ट्रिय खो–खो अफिसियल। सिक्किमले खेलकुद क्षेत्रमा अर्को गौरवपूर्ण उपलब्धि हासिल गरेको छ। अमृता कालिकोटेले खो–खो खेलमा राष्ट्रिय स्तरमा अफिसिएट गर्ने सिक्किमकी पहिलो महिला बनेर इतिहास रचेकी छन्। हाल उहाँ हरियाणाको कुरुक्षेत्रमा आयोजना भइरहेको 35औं सब जुनियर राष्ट्रिय खो–खो च्याम्पियनसिप 2025-26मा टेक्निकल अफिसियलका रूपमा कार्यरत हुनुहुन्छ। अमृताले खो–खो फेडरेसन अफ इन्डियाद्वारा आयोजित अल इन्डिया रेफ्री परीक्षा सफलतापूर्वक उत्तीर्ण गरेपछि यो उपलब्धि हासिल गर्नुभएको हो। लामो समयदेखि खेलाडीका रूपमा सक्रिय उहाँको राष्ट्रिय अफिसियल बन्ने सपना यससँगै पूरा भएको छ। उहाँको उपलब्धिप्रति मल्लीका विधायक नरबहादुर प्रधानले खुशी व्यक्त गर्दै यसलाई सम्पूर्ण सिक्कीमका लागि गौरवको विषय भएको बताउनु भएको छ। सन् 2012देखि खो–खो खेल्दै आएकी अमृताले 18 पटकभन्दा बढी राष्ट्रिय प्रतियोगितामा सिक्किमको प्रतिनिधित्व गरिसक्नु भएको छ। यसै अवसरमा पश्चिम सिक्किमका तेजु हाङ लिम्बूले पनि रेफ्री परीक्षा उत्तीर्ण गरी सिक्किमका पहिलो पुरुष राष्ट्रिय अफिसियल बन्न सफल भएका छन्।